Hello, welcome back again my YouTube channel and this video. अनि आज चाहिँ म घर जाँदैछु बुधबारेबाट हिँड्दै हिँड्दै चाहिँ एक्सर्साइज प्लस पैसा बचाउ अभियान। सो आज टाइम छ नि त, छिटो पुग्नुपर्ने छैन, पुग्दा हुन्छ बेलुकासम्ममा, त्यही भएर हिँड्दै जाँदैछु। यस्तो छ यहाँबाट उता बुधबारेबाट हाम्रो घर जाने बाटो चाहिँ, यहाँ चाहिँ चौर छ अनि यस्तो पिच गरेको बाटो छ, देखिँदै हुनुहुन्छ नि, फिलिलिलिलिलिलिलि चिल्लो कार हुने खालको बाटो छ। अनि बेलबारीको बाटो आउँदा चाहिँ यो बाटो जानु पाइन्छ, लेटाङको बाटो गयो भने चाहिँ आयो भने चाहिँ यो बाटो आउनु पर्दैन, उताबाट आउनुपर्छ। सो यहाँबाट चाहिँ विश्वको ब्याग पनि लिएको थिएँ, एउटा सानो सानो सामान बोक्नुपर्ने भएर यहाँबाट झर्को झर्कै गर्छ। अनि अब चाहिँ हिउँदा लाग्यो नि त, सो गर्मी हुँदैन त्यति, त्यही भएर हिँडेर जान सकिन्छ। कस्तो मजाले चौरीमा गाईहरू चरिरहेछ, तपाईँहरू देख्दै हुनुहुन्छ होला। अनि मलाई त मेरो घरतिर आएपछि चाहिँ यस्तो भिडियोहरू बनाउन कति धेरै पाइन्छ हो जस्तो लाग्छ क्या। वाउ, रुख देख्दै हुन्छ नि, यस्तो चरा पनि गाईको साथी हो कि क्या हो, बाख्रा, चरा, भैँसी। अहिले भैँसी कसरी भैँसी कटेर जानु त, नाक जता गए पनि कुकुर, गाई बस्तु, भैँसीले चाहिँ बाटोमा टेन्सन दिन्छ कि। मलाई झोलाले यस्तो असर पुऱ्यायो कि यो ब्यागले। यो ब्यागलाई म यता दाहिनेपट्टि राख्छु है त, यस्तो गरेर। अब यो भैँसी, ओ भैँसी पनि मदेखि डराए जस्तो छ, भैँसी नै मदेखि डरायो भनेपछि त अब चरा उड्दैछ त्यहाँ, देख्नु दुइटा चरा, गाईसँग चरा पनि नडराउँदो रहेछ। यो चाहिँ जङ्गल पनि छ यहाँ चाहिँ, देख्दै हुन्छ नि भैँसी यहाँ छ। भैँसी त प्लिज भैँसी मलाई केही नगर ल प्लिज। भैँसी मलाई केही नगर ल। धन्न भैँसीले केही गरेन, ज्ञानी रहेछ भैँसी। यस्तो जङ्गलको बाटोमा यता चाहिँ हात्तीहरूको एकदमै डर हुन्छ, यो चाहिँ हात्ती आउने एरिया पर्छ। सो मेरो घर पनि जोखिममा छ, जोखिम ठाउँतिर, हात्तीको चाहिँ अरूको होइन नि फेरि। सो यस्तो छ जङ्गलको बाटो पनि, आफ्नो गाउँठाउँ भनेपछि चाहिँ जे भए पनि जङ्गलको बाटो पनि डर त्यति धेरै लाग्दैन, लागेर पनि के गर्नु त होइन, हिँडेर जाने भनिसकेपछि। अब म बाटोमा हिँडेको भिडियो त यस्तै हो। अब म एउटा टिकटक बनाउनु पर्यो। यस्तो यहाँ यति धेरै जङ्गलहरू छ है। ऊ डरले ढुकढुक हुँदैछु नि हौ, किन नडराउनु होइन, मलाई साथीसँग त डर लाग्छ, झन् एक्लै छु। उभि बाँदरदेखि पो डर लाग्छ, देउता कि बाँदर हौ, के हो भने यस्तो। उइ त्यो ढेँडो भन्ने रहेछ हौ, के गर्नु नि अब, कता भाग्नु नि, हे भगवान् बचाऊ। तर म नडराउने भएर जाँदैछु है। तर यो बाँदरहरूले पुरा हेप्छ नि त केटी मान्छेलाई त, त्यही भएर। कति सुनसान, एकजना मान्छे पनि आएको छैन। ओ यो जङ्गल त धेरै लामो छ, तर केही छैन, म डराउँदिनँ। अब म यहाँ अर्को चौरी निक्लिन आँटेँ। अर्को यो चाहिँ हाम्रो नर्सरी टोलको फुटबल ग्राउन्ड, तपाईँहरूलाई म त्यहाँ देखाउँछु ल। त्यहाँ पनि गाई चरिरहेको छ नि त। अम्बो, अब चाहिँ अघि त्यहाँ चाहिँ अलिक धेरै घना जङ्गलै थियो, घना जङ्गल त होइन, तर मेरो लागि चाहिँ जङ्गलै थियो। सो एकदमै सास नै दबिरहेको थियो कि डरले। अब अहिले चाहिँ लगभग गाउँ एरिया आइसकेँ। म फास्ट हिँडिरहेको छु, मलाई त्यति धेरै गलेको पनि छैन, त्यति धेरै गर्मी पनि भएको छैन। म तपाईँहरूलाई अब अर्को चौरी देखाउँछु ल। ल हेर्नुहोस् अर्को चौरी, यहाँ पनि गाई चरिरहेको रहेछ। यता चाहिँ मगरटोल समथिङ के भन्छ, म यता कमै आउँछु नि त मेरो घरतिर, त्यही भएर। अब मेरो घर त खासमा भन्नुपर्दा भोजपुर हो। अब बसेसरी आएपछि आफ्नै घर यतातिर गाउँ छ। के को यो, के को रहेछ यो? निःशुल्क दन्त चेकअप रहेछ। यहाँनिर कहाँ पिङ्क थियो जस्तो लाग्थ्यो, होइन कि क्या हो? गाई छ। अब राम्रो चौर आइपुग्यो। अब चाहिँ खासै धेरै जङ्गल छैन जस्तो लाग्यो, फेरि जङ्गलै भेट्छु कि के हो के हो। अब फेरि गर्मी मौसममा चाहिँ अलिकति हिँड्न सकिँदैन नि त, त्यही भएर जे जसो गरेर भए पनि हिँड्दै नै सफारी अटोमै गइन्छ के। मेरो घर चाहिँ लेटाङको मेरो घर छ नि, यस्तो रङ साइडमा छ कि त्यतातिर चाहिँ अटो सफारीहरू खासै जाँदैन कि, गाउँ एरिया पर्छ नि त। अनि त्यही भएर भाडाहरू पनि अति धेरै लाग्छ कि। तपाईँहरू सोच्नुहुन्छ होला कि यति नजिक छ लेटाङ पथरी वाइ भन्नुहुन्छ होला। साँच्चीको भनेको के भन्छ, भेटार पुग्नु जत्तिकै लाग्छ कि भाडा, वास्तवमै भन्ने हो भने। त्यही भएर म कम कम समय आउँछु के, नत्र म जहिले शुक्रबार नानीहरूको छुट्टी हुने बित्तिकै म लिएर आउने त्यस्तो खालको। यस्तो रङ वे पऱ्यो क्या हाम्रो, रङ साइड क्या। अब भाउनेदेखि डाइरेक्ट बाटो खुलेको थियो र त्यतातिर राम्रो बाटो थियो, अनि के भन्छ त्यतातिर गाडी लाग्ने भए चाहिँ सजिलै हुन्थ्यो। यस्तो घुम्नुपर्छ कि, त्यता कुनै गाडी म्याजिक स्याजिक यस्तो केही आउँदैन। अनि लेटाङदेखि आयो भने 300 त मेरै घरसम्म आइपुग्न लाग्छ, अनि जाँदा 300 600, अनि लेटाङसम्म आइपुग्नु 100 700, अनि पथरीदेखि कानेपोखरी आइपुग्नु, अनि यताबाट आयो भने पनि सेम त्यस्तै हो। त्यही भएर हामी अब त्यही त हो, सबैसँग प्रशस्ति पैसा कहिले हुनुहुन्छ होइन, सबैसँग पैसाहरू प्रशस्ति हुने थियो भने त परिवार छुटेरै बस्दैन थियो नि, सधैँ सँगै बस्थ्यो, पढ्दैन थियो नि मान्छेहरू। पढ्ने अनि परिवारसँग छुटेर बस्ने भनेको उनीहरूको अन्तिम त्यो उद्देश्य भनेको चाहिँ पैसै कमाउनु हो क्या। राम्रो पढेर पनि पैसै कमाउनु, पछि पैसा कमाइन्छ राम्रो पढेर भन्नेतिर हुन्छ कि। अनि परिवारहरू छुटेर बस्नुको रिजन पनि पैसै कमाउने एउटा कामले गर्दाखेरि हो। सो म खासै धेरै आइरहन्न। यहाँ चाहिँ श्रीरत्न बौद्ध विहार पनि रहेछ। त्यतातिर म खासै धेरै फेरि हिँड्दै हिँड्दै चाहिँ अब हिउँदा लागेपछि चाहिँ त्यस्तो गर्मी हुँदैन नि त। सो म अलिक धेरै चाहिँ हिँडेरै आउँछु होला, मलाई त्यस्तो लागिरहेछ। अब बस्यो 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 होइन, अनि त्यस पछाडि यसरी घरहरू कहिलेकाहीँ आउँदा नि अटो सफारीमा ट्याक्ल्याक्कै घरसम्म आयो होइन। अनि व्यायाम छैन, एक्सर्साइज होइन। सो हेर्नु यहाँ मलाई मासु त्यति लागेर ज्यानमा होचोमाथि होचो भुइँमै मिल्न लागिसकेँ। सो मेरो यता गन्थन मन्थनको भिडियो यस्तो भइरहेछ, कसले हेरिदिनुहुन्छ होला र। तर मैले मेरो युट्युबमा भिडियो राख्नुको उद्देश्य पनि मैले भनिरहेको छु, म एकचोटि न एकचोटि विदेश जान्छु होला कि, त्यतिखेर म नेपालमा केहरू गर्थेँ होला, नेपालको सम्झना, म नेपालमा आउनु मन पऱ्यो भने यही भिडियोहरू हेरेर चाहिँ म छु भनेर चाहिँ म सोच्छु होला भनेर मैले भिडियो बनाइरहेको। म चाहिँ बुधबारेबाट कति मिनटमा घर पुगेँ भनेर चाहिँ यो भिडियोबाट पनि थाहा हुने हो। अब चाहिँ म अब यहाँदेखि चाहिँ त्यस्तो धेरै टाढा छैन ल। अब म एकछिनमा अब म तपाईँहरूलाई घर देख्छु। अब अलिकति लाग्छ, 1-2 मिनट। यो चाहिँ मौरी है, मौरी चिल्यो भने मलाई कसको मौरी हो चिल्यो भने भनेर म डरै हिँड्दैछु। अहिले मान्छेले चाहिँ आएर कुट्यो भने पो छैन, तर म डरलाई पनि कुट्ने हिम्मत कसैको छ भनेर म आफै फेरि प्रश्न गर्छु। ए पुग्नु आँट्यो भनेको त त्यो पिङलाको चौरी त अर्कै रहेछ, पुग्न पो लाग्यो भने त अझै के पुग्नु, अझै पो रहेछ त, टाढो रहेछ त हौ बुधबारदेखि मेरो घर पुग्नु पनि। अब त गल्नै लागिसकेँ। तिनवटा चौरी भेटिँदो रहेछ, अनि म त दुइटा सोच्दै थिएँ। बच्चाहरू त्यहाँ खेल्दै रहेछ। ल हेर्नुहोस्, तपाईँहरूको मोमो, तपाईँहरूको सपुमिछा, तपाईँहरूको सुकुटी, तपाईँहरूको के हो त्यो बोन म्यारो खुट्टा सुप यहाँ हुनुहुँदो रहेछ है।
उहाँहरूले यहाँ खजाना पनि छोड्नु भएको रहेछ। अब चाहिँ पुगेँ है म साँच्चीकैको भनेको। ऊ त्यो पर चौतारी देखिरहेको छ नि, यो बेम्बोहरू छ नि, बाँसहरू छ नि, हो त्यो कटेपछि चाहिँ मेरो घर गाउँ आउँछ। देख्नुभयो? I'm done. म हिँड्दै आएँ, त्यो पनि एक्लै, यस्तो जङ्गलको बाटो। हजुर कोही हिम्मत गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि, त्यो मलाई थाहा छ राम्रोसँग। म जस्तो आँटिलो हुनु पऱ्यो नि त। जलन्धरको छोरी काइली, त्यो पनि। तपाईँहरू नि म जस्तो हुन सक्नुहुन्छ त? सक्नु हुँदैन। तपाईँहरू भए अघि कट्टुमै पिसा गरिवरी डरले यस्तो घना जङ्गलहरूमा क्रस गरेर आएँ एक्लै, त्यो पनि। त्यस्तो हो कि मान्छेमा हिम्मत हुनु पऱ्यो क्या, हिम्मत। जहिलेसम्म आफूसँग हिम्मत हुन्छ तहिलेसम्म हामी सधैँ सेफ छौँ। के गराउँदैछ होइन, अलिअलि डर लाग्नु स्वाभाविक हो, तर डराएर हामी ब्याक हुनु भनेको चाहिँ हामी जहिले पनि के हो त, ब्याक हो के। अब चाहिँ फाइनली मेरै गाउँ आइपुगिसक्यो यो बर पिपल। अनि हाम्रो घर आउनुलाई चाहिँ लोकेसन खासै छैन नि त। अब यस्तै त हो, मैले अघि नै भनिहालेँ, हाम्रो यस्तो अलिक गाउँमा पर्छ। यतातिर मान्छेहरू पनि अब हामी जतिको एजको होइन, कोही खासै बस्नु हुँदैन, सबैको आमा बुवाहरू के हुन्छ नि। यस्तो एकान्त ठाउँ छ मेरो घर। अनि अब म पुगेँ। अब बुवाहरूले नि भन्नुहुन्छ, म जहिले भिडियो बनाएर हुन्छु नि त, प्रायः के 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 क्याप्चर गरेर हुन्छु, फेरि भिडियो बनाउँदा आएछ भन्नुहुन्छ होला। सो अब म घरसम्म आएको भिडियो यति नै। वा कस्तो दामी देखेँ यहाँ आशिकको फार्म। ल हाम्रो यो नर्सरी चोक देख्नु। अब चाहिँ साँच्चीकैको मेरो घर। यहाँ त के रोपिसक्नु भएछ, आलु होला। यताको मान्छेहरू त मलाई चिन्दैन, कुटुला जस्तो गरेर हेरेर जान्छ त्यहाँ, के भएको। अब चाहिँ म भिडियो नबनाउनु पऱ्यो फेरि, को अति भिडियो बनाउँदै को चाहिँ आयो भन्नुहुन्छ होला हाम्रो पसली घर। अब यताबाट के घुमिरहनु, म यो बाटो जान्छु। ओ कसले मल पनि यहाँ खेतमा के आलु रोप्न आँट्नु होला। ल खेत छ हाम्रो खेत यहाँ। अब धान काटिसक्नु भएछ। यो चाहिँ हाम्रो खेत होइन, अलिक तल देखियो आँपको रुख उयो छु। अब चाहिँ फाइनली म घरै आइपुगिसकेँ। के हल्ला गर्दै हुनुहुन्छ? ऊ त्यो देखिरहेको छ मेरो घर, कता? ऊ त्यो घर को बाजे जस्तो गर्छ मेरो घरमा। यही माथिल्लो घरको बाहुन बाजेहरूको हुनुहुँदो रहेछ। ल मेरो घरसम्मको, म बुधबारदेखि घरसम्म आएको भिडियो यति नै। जसले यहाँसम्म हेरेर आइदिनु भयो यहाँहरू सबैजना thank you so much. अब मेरो घरको आजको गन्थन मन्थनको भिडियो चाहिँ म अर्को पार्टमा भोलि हेर्नु होला है। मेरो खेत, हाम्रो खेत अनि हाम्रो छिमेकी धनबहादुर दाजुको घर। ल बाई बाई, भोलि भेटौँ घरको भिडियोमा चाहिँ है।